नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। आजको 6 प्रश्नमा सरकारले अन्तर्जिल्ला तथा लामो दूरीका यातायात र आन्तरिक हवाई उडान खुला गर्ने निर्णय गरेको छ। तर यो निर्णयसँगै अब कसरी यसको व्यवस्थापन हुन्छ अथवा लामो दूरीका अन्तर्जिल्लाको बस कसरी सञ्चालन हुन्छ र हवाई उडान आन्तरिक उडानलाई कसरी चाहिँ व्यवस्थित गरिन्छ भन्ने प्रश्न पनि उठिरहेको छ। र झन्डै 6 महिना अगाडिदेखि बन्द भएको, गत चैत 9 गतेबाट बन्द भएको छोटो, मध्यम र लामो दूरीका यातायात र आन्तरिक हवाई उडान खोल्ने निर्णय गरिएको छ। र यति बेला कोरोना भाइरसको महामारी पनि बढ्दो छ। झन्डै नेपालमा 55,000 भन्दा बढी व्यक्ति सङ्क्रमित भइसकेका छन् भने काठमाडौँ उपत्यकामा 10,000 भन्दा बढी व्यक्ति कोरोनाबाट सङ्क्रमित भएको अवस्था छ। यो अवस्थामा कसरी सुरक्षाको मापदण्ड पालना गर्ने र यात्रुहरूको पिसिआर परीक्षण अथवा यात्रुहरूको मास्क, सेनिटाइजर, पन्जा लगायतको सुरक्षा मापदण्डलाई कसरी ख्याल गरिन्छ भन्ने प्रश्न यति बेला स्वास्थ्यकर्मी, त्यसगरी यति बेला चिकित्सकहरूले प्रश्न उठाइरहेको अवस्था छ र जनस्वास्थ्यविदहरूले यसको सुरक्षालाई कसरी व्यवस्थापन गर्ने भन्ने प्रश्न उठाइरहँदा असोज 5 गतेबाट सुरु हुन लागेको आन्तरिक हवाई उडान र लामो दूरीको यातायातको कसरी सञ्चालन गर्ने भन्ने विषयमा यति बेला सर्वसाधारणमा विभिन्न खालको जिज्ञासाहरू उठि नै रहेको छ। आज हामी आन्तरिक हवाई उडान कसरी सञ्चालन हुँदैछ, यसको व्यवस्थापन कसरी हुँदैछ र यात्रुहरूको सुरक्षा प्रबन्ध कसरी गरिँदैछ भन्ने पनि विषयमा चर्चा गर्नेछौँ। र नेपालमा सामान्य अवस्थामा आन्तरिक उडानको झन्डै 300 वटा भन्दा बढी फ्लाइट हुने गरेका छन्। 300 वटा फ्लाइटमा 10,000 भन्दा बढी यात्रुले चाहिँ आवत जावत गर्ने गरेका छन् नेपाली आकाशमा। यो अर्थमा भन्नुपर्दा 7वटा एयरलाइन्सहरूले दैनिक 300 फ्लाइट गर्दा अब त्यसको सुरक्षा प्रबन्ध कसरी गरिन्छ र 10,000 भन्दा बढी यात्रुहरूको सुरक्षाको ख्याल गरिन्छ कि गरिँदैन भन्ने पनि प्रश्न उठिरहेको छ। र देशका विभिन्न झन्डै 30 भन्दा बढी स्थानहरूमा उडान हुने गरेको छ। यो विषयमा आज हामी छलफल गर्नेछौँ र एयरलाइन्सहरूले कसरी सुरक्षा प्रबन्ध गर्छन् अथवा टिकटको व्यवस्था कसरी गरिन्छ भन्ने पनि प्रश्न रहेको छ। यस विषयमा आज हामीसँग नेपाल एशोसिएसन अफ टुर एण्ड ट्राभल एजेन्ट्स नाटाका अध्यक्ष अच्युत गुरगाँई अहिले हामीसँग जोडिनु भएको छ। उहाँलाई स्वागत छ। नमस्कार
नमस्कार, धन्यवाद नवराज सर।
हजुर, यहाँलाई स्वागत छ। अब त प्लेन चल्ने भयो, अब तपाईँहरू त एकदम दङ्ग पर्नु भएको होला होइन?
धन्यवाद नवराज सर। एगेन यहाँलाई चाहिँ नि यहाँको टेलिभिजन च्यानल न्यूज 24 अनि अहिले जुन हिजो मात्रै चाहिँ क्याबिनेटले जुन निर्णय गर्यो, म चाहिँ विशेष गरेर माननीय पर्यटन मन्त्रीज्यू योगेश भट्टराईज्यूलाई र पर्यटन मन्त्रालयलाई पनि धन्यवाद दिन चाहन्छु र नेपाल सरकारलाई पनि धन्यवाद दिन चाहन्छु। यो व्यावसायिकको चाहिँ नि मागको सुनवाई भएको छ, यो खुसीको कुरा हो।
हजुर, हिजो मात्रै पनि तपाईँहरूले गएर पर्यटन मन्त्री योगेश भट्टराईसँग भेटघाट गर्नुभएको छ र यहाँहरूले भनौँ न आन्तरिक उडान सञ्चालन गर्दै हुनुहुन्छ भने त्यसको सुरक्षाको प्रबन्ध जस्तो यात्रुहरूको पिसिआर टेस्ट होला होइन, त्यसपछि फेस सिल, सेनिटाइजर, मास्क, पन्जाहरूको प्रबन्ध कसरी गर्ने भन्ने विषयमा छलफल भएन?
हजुर हजुर, यो विषयमा चाहिँ नि छलफल धेरै पहिलादेखि भएको, हामीले प्रोटोकल पनि के अरे निकालिसकेको र एयरलाइन्सले, डोमेस्टिक एयरलाइन्सले नर्मल्ली सबै प्रोटोकलका चाहिँ नि मेजर्सहरू एसओपी चाहिँ नि ट्रेनिङ गरेर अब काठमाडौँभन्दा बाहिरका कर्मचारीलाई पनि काठमाडौँमा ल्याएर ट्रेनिङ गरेर उनीहरू चाहिँ नि टोटल्ली रेडी अवस्थामा चाहिँ नि भएको कुरा चाहिँ नि मैले मन्त्रालयमा मन्त्रीज्यूसँग भेट्नुभन्दा अगाडि मैले एयरलाइन्सका साथीहरूसँग केही एयरलाइन्समै गएर उहाँहरूसँग उहाँको चाहिँ नि सम्बन्धित सिनियरहरूसँग चाहिँ नि सबै उहाँहरूको चाहिँ नि प्रोटोकल जुन स्वास्थ्य प्रोटोकलको चाहिँ नि उहाँहरूले गरेको ट्रेनिङ, उहाँहरूको प्रिपरेसन सबै हेर्दाखेरिमा उहाँहरू रेडी अवस्थामा बस्नु भएको छ र उहाँहरू रेडी टु गो भन्ने अवस्थामा हुनुहुन्छ र त्यही अनुसार चाहिँ नि मन्त्रीज्यूलाई हिजो मन्त्रीज्यू, पर्यटन सचिवज्यूलाई ब्रिफिङ गरेँ र रिक्वेस्ट पनि गरेँ। मैले उहाँहरूलाई अनुरोध नै गरेको हो धेरैचोटि मिडिया मार्फत, यहाँकै मिडिया मार्फत र विभिन्न अरू मिडिया मार्फत पनि अनुरोध गरिरहेको थिएँ। तर हिजो चाहिँ नि मन्त्रीज्यूलाई आज क्याबिनेट बैठक छ अरे, मन्त्रीज्यू यो विषयमा चाहिँ व्यवसायी चाहिँ नि मर्ने अवस्थामा पुगिसके, व्यवसायीलाई चाहिँ अब काम गर्न दिनुपर्छ, स्वास्थ्य कर्मीको मात्रै स्वास्थ्य विज्ञको मात्रै कुरा सुनेर हुँदैन, प्रोटोकल हेल्थ प्रोटोकललाई चाहिँ नि मेन्टेन गरेर त्यो एसओपीलाई चाहिँ नि फलो गरेर हामी चाहिँ नि काम गर्न तयार छौँ। चाहे त्यो पर्यटन बस होस्, चाहे राफ्टिङ होस्, चाहे ट्रेकिङ होस्, चाहे टुर कम्पनी होस्, we are all ready to go भन्ने कुरा चाहिँ नि उहाँलाई चाहिँ नि आश्वस्त पारिसकेपछि उहाँले क्याबिनेटमा राख्नुभएछ, सिसिएमसीमा पनि राख्नुभएछ र यो चाहिँ पास भएर आएछ र बहुत खुसीको कुरा। र यो यसमा चाहिँ नि पर्यटन मन्त्रालयलाई, मन्त्रीज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। र नवराज सर, यहाँलाई, नवराज चालिसेलाई र न्यूज 24लाई पनि म धन्यवाद दिन चाहन्छु।
एउटा विषय जो म एउटा विषय जोड्न चाहन्छु
यो इस्युमा यहाँहरूले हाम्रो साथ दिनुभएकोमा, हाम्रा कुराहरू यहाँलाई चाहिँ यहाँको मिडिया मार्फत राख्न दिनुभएकोमा यहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
हजुर अध्यक्ष, तर हामी कहाँ के गरिन्छ भने सरकारले हतारमा निर्णय गर्ने र पछि पछुताउने गरेको पनि छ र स्वास्थ्य प्रोटोकललाई ख्याल गरिएन भने जस्तो मतलब केही पाइलटहरूलाई पनि केही पाइलटहरू सङ्क्रमित भएको अवस्थामा रहेको भन्ने पनि खबरहरू आइरहेको छ होइन।
हजुर
को पाइलटहरू होइन, एयर होस्टेजहरू अथवा एयरपोर्टका कर्मचारीहरू, एयरलाइन्सका कर्मचारीहरू विगतमा उहाँहरू पनि सङ्क्रमित भएको अवस्था भएको हुनाले कतै भोलि सङ्क्रमण चाहिँ अझ भनौँ न जनस्तरमा झन् बढ्दै जाने अथवा काठमाडौँबाट बाहिर चाहिँ यात्रा गर्दा अथवा काठमाडौँभित्र आउँदा त्यो खालको सम्भावनालाई पनि आज चाहिँ भनौँ स्वास्थ्यकर्मीहरूले, जनस्वास्थ्यकर्मीहरूले मैले बिहान पनि छलफल गरेको थिएँ, उहाँहरूले त्यस्तो पनि एउटा आशंका गर्नुभएको छ नि त।
हजुर हजुर हजुर। अब यसमा नवराज सर के छ भनेदेखि दुईटा कुरा हामीले दुईटा पाटो हेर्नुपर्छ। एउटा कुरो सर्वसाधारण जनताले बाँच्न पाउने अधिकार, अब राज्यले चाहिँ नि जनता, सर्वसाधारण जनताको स्वास्थ्यप्रति चाहिँ नि लिनुपर्ने जिम्मेवारी, यहाँ दुइटै कुरो छ। तर बाँच्न पाउने अधिकार भन्दाखेरि के भने खानै नपाइकन घरमा थुनिएर त बाँचिँदैन। व्यवसायीले अब व्यवसाय गर्न पाएनन् अथवा चाहिँ नि त्यो साधारणभन्दा साधारण सडकमा चाहिँ नि काम गर्ने मजदुरले पनि अब काम गर्न पाएनन् भने बाँच्ने स्थिति छैन, उनीहरूको मजदुरी गर्नलाई चाहिँ रोक्नु हुँदैन, एउटा कुरो। दोस्रो कुरो चाहिँ नि यहाँले जुन कुरा उठाउनु भएको छ के अरे यो सबै हामी सबै
जस्तो भोलिको दिनमा पाइलटहरू पनि सङ्क्रमित भएको अवस्थामा अथवा एयर होस्टेसहरू अथवा एयरलाइन्सका स्टाफहरू होइन, एयरपोर्टका चाहिँ कर्मचारीहरूमा जसरी हामी सावधानी अपनाउँदैनौँ नि, त्यसो भयो भने त भोलि झन् यसले विकराल रूप लिएला नि त होइन?
हजुर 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 होइन, यसमा चाहिँ नि के छ भने हेल्थ प्रोटोकल मेन्टेन गर्ने भने के हो भने यो एक्जाम्पलको लागि चाहिँ नि काठमाडौँ एयरपोर्टमा जानुभन्दा अगाडि, टिकट किन्नुभन्दा अगाडि नै प्यासेन्जरलाई चाहिँ एउटा के अरे नोटिस दिइन्छ, त्यो नोटिस अनुसार चाहिँ फलो गर्नुपर्ने कुराहरू छ। अनि उहाँहरूले चाहिँ नि एयरपोर्टमा पनि उहाँहरूको दुई ठाउँमा तिन ठाउँमा चेकिङ हुन्छ, जस्तै बोर्डिङ पास लिने भन्दा अगाडि, त्यसपछि चाहिँ नि बोर्डिङ पास के अरे सेक्युरिटी चेकमा, त्यसपछि गएर चाहिँ नि जहाजमा चढ्नुभन्दा अगाडि पनि चाहिँ नि प्यासेन्जरको चेक हुन्छ। त्यो एउटा कुरो छ सेक्युरिटीको हिसाबले पनि। अर्को कुरा हामीले के भनेका छौँ भने वर्ल्ड हेल्थ अर्गनाइजेसन जुन WHO को चाहिँ नि मापदण्ड अनुसार चाहिँ नि बनाइएको प्रोटोकल भनेको फुल प्यासेन्जर क्यापासिटी बसले पनि बोक्न पाउँदैन र जहाजले पनि बोक्न पाउँदैन र त्यसमा चाहिँ नि त्यहाँ मोनिटरिङ गर्ने चाहिँ नि के अरे टिम बनाउनु पर्छ। र जहाँसम्म यहाँले चाहिँ नि के अरे क्याप्टेनहरूलाई, जहाज उडाउनेहरूलाई के अरे चाहिँ नि सङ्क्रमण भएको भन्ने कुरा आएछ। कति कुराहरू चाहिँ के छ भने त्यो कुनै चाहिँ नि सिम्टम चाहिँ मिल्दोजुल्दो हुँदाखेरिमा त्यो कोरोनै नभएर पनि रुगा लाग्यो भने पनि चाहिँ कोरोना भनेर चाहिँ नि भनिने गरेको छ। त्यस कारणले म चाहिँ के भन्छु भने म आफै साथी छु, म देश दौडा गरेर चाहिँ नि फर्केर आएको छु र मलाई चाहिँ नि मैले आफूले प्रोटोकल मेन्टेन गरेको छु। त्यस कारणले मलाई अहिलेसम्म चाहिँ नि त्यो त्यस कारणले मलाई चाहिँ के भने प्रोटोकल मेन्टेन गरेर फलो गरेर हेल्थ प्रोटोकल फलो गरेर एसओपी फलो गरेर हामीले चाहिँ व्यवसाय गऱ्यौँ भनेदेखि त्यसमा चाहिँ नि अब 100% त भन्दिनँ म, धेरै पर्सेन्ट चाहिँ नि हामी सुरक्षित हुन्छौँ र यो चाहिँ नि गर्नै पर्छ।
अध्यक्षज्यू, जस्तो भोलिको दिनमा अध्यक्षज्यू जस्तो हामी स्वास्थ्यको प्रोटोकललाई ख्याल नगरिकन अब दसैँमा घर जानु परेको छ, त्यो अवस्थामा अझ बढी यात्रुहरू चाहिँ भनेर लिएर जाने क्षमताभन्दा बढी यात्रुहरू लिएर जाने अथवा भनौँ न टिकट काट्दाखेरि बढी पैसा लिने भन्ने पनि कुराहरू छ, त्यो पनि म आउँछु।
हजुर हजुर
जस्तो अब स्वास्थ्य प्रोटोकललाई ख्याल नगरिकन रुगाखोकी लागेको छ, अलिअलि ज्वरो आएको छ अथवा सङ्क्रमितको लक्षण देखिएको छ, त्यस्तो व्यक्तिहरूलाई प्लेनमा चढाउने कि नचढाउने?
एउटा कुरा।
त्यो नचढाउने कन्फर्मै छ, किनभने ज्वरोको मात्रा नापिन्छ, रुगाखोकी लागेको छ कि छैन त्यो हेरिन्छ। त्यस कारणले त्यस्तो मान्छेलाई चाहिँ, त्यस्तो प्यासेन्जरलाई चाहिँ गाडीमा पनि अथवा जहाजमा पनि चढाउन हुँदैन र चढाइँदैन। त्यो व्यवसायीहरूले त्यसलाई चाहिँ नि मेन्टेन गरे हुन्छ।
अर्को कुरा, यात्रुहरूको पिसिआर परीक्षण हुन्छ कि हुँदैन? पिसिआर परीक्षण महँगो छ, हवाई टिकटभन्दा पनि महँगो छ, अब के गर्ने?
यो पिसिआर परीक्षण चाहिँ नि के छ भनेदेखि नवराज सर, यहाँ एउटा कुरा हामीले बुझ्न के जरुरी छ भने अब हामीहरूकै चाहिँ नि अनुरोधमा चाहिँ नि नेपाल सरकार पर्यटन मन्त्रालयले जुन विदेशबाट आउने नेपालीहरू चाडबाडको मुखमा आउनेलाई चाहिँ नि गाह्रो भयो भनेर रेट महँगो भयो, हवाई भाडा महँगो भयो भनेर हामीले पूर्ण रूपमा खोल्न लगायौँ। सरकारले माने पनि, मन्त्रालयले, पर्यटन मन्त्रालयले पनि त्यसलाई चाहिँ नि स्वीकार गरेर अहिले खोलेको छ। अब ती विदेशबाट आउने त अलरेडी पिसिआर रिपोर्ट चाहिँ नि नेगेटिभ हुन्छ, उहाँहरू त ट्रान्जिटमा चाहिँ के अरे एयरपोर्टबाटै घर जानुहुन्छ, उहाँहरूलाई समस्या भएन। जहाँसम्म नेपालीहरूको चाहिँ नि के अरे यहाँबाट चाहिँ नि काठमाडौँबाट अथवा विराटनगरबाट, पोखराबाट फर इक्जाम्पल यदि उहाँहरू एक ठाउँबाट अर्को ठाउँ जानेहरूलाई चाहिँ नि सबैको पिसिआर गर्न सम्भव छैन, टेस्ट गर्न सम्भव छैन। तर हेल्दी मान्छेलाई चाहिँ नि उड्न दिनु पर्यो। तर म एउटा कुरा चाहिँ यहाँनिर के भन्न चाहन्छु भने
जस्तो भोलिको दिनमा कोही यात्रु बिरामी भएको अवस्था छ, काठमाडौँ जानु पर्ला अथवा हस्पिटल जानु पर्ला अथवा कहीँ आफन्त कहाँ जानु पर्ला, होइन? अब इमर्जेन्सीको बिरामी छ भने इमर्जेन्सीको बिरामी छ, तपाईँहरू बोक्नुहुन्छ बोक्नुहुन्न?
हजुर, इमर्जेन्सीको बिरामीलाई चाहिँ नि प्राइभेट गाडी चाहिँ नि लिनुपर्छ र इमर्जेन्सीको बिरामीलाई के अरे त्यो सबै यात्रु बस्ने चाहिँ नि गाडीमा अथवा प्लेनमा चाहिँ नि हालेर चाहिँ नि बोक्नु हुँदैन र त्यसलाई चाहिँ नि रोक्नुपर्छ।
तर अब कतिपय अवस्थामा तत्काल चाहिँ भनौँ न बिरामीहरूलाई चाहिँ लिएर जानुपर्ने हुन्छ, उडाउनु पर्ने अवस्था पनि आउन सक्छ। यी धेरै कुराहरूलाई पर्यटन मन्त्रालयले अथवा स्वास्थ्य मन्त्रालयले जुन खालको एउटा चाहिँ तयारी नगरेको हो कि हतारमा निर्णय गरेको हो कि भन्ने पनि कुराहरू बाहिर आइरहेको छ नि त।
हजुर, अब हेर्नुहोस्, यो हतारमा निर्णय गर्ने भन्ने कुरा हाम्रोमा कस्तो छ भने कल्चर छ। स्वास्थ्य विज्ञले एउटा कुरा भन्ने, व्यवसायी एउटा कुरा भन्ने, अनि गभर्मेन्टलाई पनि कन्फ्युजनमा राखिदिने यो परिपाटी पहिलादेखि चलेको। किनभने के हतारकै कुरा गर्ने हो भने यो कोभिड सुरु हुने बित्तिकै लकडाउन गर्नुपर्ने आवश्यकता थिएन। त्यो केही चाहिँ नि स्वास्थ्य कर्मीहरूको चाहिँ नि स्वास्थ्य विज्ञहरूको चाहिँ नि सजेसन अनुसार चाहिँ नि गरियो। त्यति बेला चाहिँ नि सिजनको मुखमा चाहिँ पर्यटन व्यवसायीहरूले चाहिँ व्यवसाय लुज गरे भनेदेखि अब अहिले हतार भएको छैन, अहिले हतार भएको छैन, अहिले चाहिँ नि सही समयमा चाहिँ नि निर्णय गरिएछ भन्ने लाग्छ मलाई चाहिँ।
तर अध्यक्षज्यू, अहिले यति बेला दैनिक रूपमा सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको छ। अध्यक्षज्यू, एउटा कुरा भन्नु, जस्तो यति बेला चाहिँ हामी एउटा संवेदनशील अवस्थामा नै छौँ, मतलब सरकारले जुन निर्णय गर्यो त्यो आफै पनि महत्त्वपूर्ण निर्णय हो। आर्थिक जीवन प्रभावित भएको छ, तर मानव जीवन, स्वास्थ्य जीवन पनि प्रभावित भएको छ। दैनिक सङ्क्रमित हुनेहरूको सङ्ख्या बढिरहेको छ। यस्तो अवस्थामा भिडभाड गर्दाखेरि अथवा कस्ता चाहिँ भनौँ प्यासेन्जरलाई लिएर जाने, कस्ता व्यक्तिलाई उडाउने, कहाँसम्म उडाउने, कसरी लिएर जाने, अथवा सङ्क्रमित जिल्लाहरू पनि बढी मात्रामा छन्, अथवा कुन कुन चाहिँ भनौँ न एयरपोर्टहरूसँग हाम्रो चाहिँ भनौँ न फ्लाइ गर्ने भन्ने पनि कुरा छ नि त, छैन?
हजुर, होइन, त्यो कुरामा चाहिँ नि नवराज सर मैले भनिहालेँ, यो हामीले चाहिँ नि जुन हेल्थ प्रिकसन लिनुपर्ने कुरा, जुन प्रोटोकल फलो गर्ने कुरा त छँदैछ। म एउटा कुरा के भन्छु भने यहाँनिर गत वर्षको जस्तो चाहिँ नि यो मान्छेहरू आवत जावत गर्ने, चाडबाड मान्नलाई चाहिँ नि आवत जावत गर्ने चाहिँ नि त्यो कमै हुन्छ। किनभने त्यो जुन भाडाले चाहिँ नि दसैँ मान्न पुग्ने, काठमाडौँमै बस्नेलाई दसैँ मान्न पुग्ने स्थिति हुन सक्छ भनेदेखि अथवा काठमाडौँ आउनु पर्नेलाई पनि उतै बसेर चाहिँ दसैँ मान्न सक्छ। यो चाडबाडको बिचमा यो सङ्क्रमणको कारणले पनि त्यति भिड बढ्दैन भन्ने हामीलाई विश्वास छ। तर भिड बढे पनि के भने हामीले चाहिँ नि त्यसलाई नियन्त्रण त गर्नुपर्छ। तर यहाँनिर फेरि पनि म दोहोऱ्याउन चाहिँ के चाहन्छु भने यो लगभग चाहिँ 7-8 महिनादेखि चाहिँ मान्छेहरू चाहिँ नि काम नभएर बसेको, कमाइ नभएर बसेको र खान नपाउने अवस्था भएको हुँदाखेरि हामीले सोच्दाखेरि दुवै कुरा सोच्नुपर्छ। किनभने हेल्थ इम्पोर्टेन्ट हो, तर भोक पनि त्यत्तिकै इम्पोर्टेन्ट हो भनेर सोच्नु पर्यो नि। त्यस कारणले भोक भोकै मर्ने अवस्था भइसकेपछि अब अहिले तपाईँको चाहिँ यो कोरोनाको चाहिँ सङ्क्रमण बढ्यो भनेर चाहिँ भनिएको के भने हिजोको दिनमा चाहिँ पिसिआर टेस्ट पनि कम थियो, अहिले टेस्ट बढाइएको छ, त्यस कारणले त्यो सङ्क्रमितको सङ्ख्या बढेको देखिएको हो। तर त्यो डेथ रेट हेर्ने हो भने त्यो के अरे सबै केसहरू हेर्ने हो भने दीर्घ रोगी अनि केही चाहिँ के अरे जुन मान्छेहरू बुढापाका छन् अनि अलिकति चाहिँ कमजोर मान्छेहरू छन्, त्यस्ता मान्छेहरू मरेका छन्। भोलि भोक लाग्यो मान्छेलाई चाहिँ सङ्क्रमणले छोयो भनेदेखि त्यो मान्छे त सबभन्दा इम्युन पावर कम भएर सबभन्दा पहिला मर्ने मान्छे त्यो हुन्छ। त्यस कारणले त्यसलाई पनि हामीले ख्याल गर्नुपर्छ।
अध्यक्षज्यू, जस्तो एउटा कुरा के यहाँहरूले दबाब दिएर पर्यटन व्यवसायहरूको दबाबमा खोलेको त होइन आन्तरिक डोमेस्टिक फ्लाइट, त्यस्तो लाग्दैछ कतै कतै?
त्यो हेर्नुहोस्, एउटा प्रेसर ग्रुप त जहिले पनि हुन्छ। हामी प्रेसर ग्रुपकै रूपमा काम गर्ने हो, व्यवसायीको हक हितमा काम गर्ने हो, छाता सङ्गठनको लिडरहरूले। तर हामीले पनि, हाम्रो पनि हेल्थ छ, हामीलाई पनि मर्न डर लाग्छ।
जस्तो तपाईँहरूको दबावमा पर्यटन मन्त्रीले खोल्न बाध्य हुनुभएको हो?
होइन, यो हाम्रो दबावमा मात्रै होइन, यो दबाब चाहिँ नि के अरे टाइमले गरेको, समय भन्छ नि, समय चाहिँ नि सबभन्दा बलवान हो। समयले चाहिँ नि ल्यायो र यो पर्यटन व्यवसायीहरूको चाहिँ नि हाम्रो माग बारम्बार थियो, पहिल्यैदेखि थियो, तर अहिले चाहिँ नि समय आयो, किनभने चाडबाडको मुख आयो, मान्छेलाई मुभमेन्ट गर्नु पर्यो भन्ने हिसाबले पनि हो। र इन्टरनेसनल फ्लाइट चाहिँ नि अब निर्बाध रूपमा खुल्ने भइसकेपछि मान्छेहरूको मुभमेन्ट भइसकेपछि काठमाडौँमा मात्रै चाप बढ्छ भनेर चाहिँ नि काठमाडौँ बाहिर जानको लागि चाहिँ नि यो अलिकति सहज पनि गरिएको, यो गर्नुपर्छ, एकदम राइट डिसिजन भन्छु म चाहिँ।
अध्यक्षज्यू, एउटा कुरा, तपाईँ लामो समयदेखि पर्यटन क्षेत्रमा आबद्ध हुनुहुन्छ, अनुभवी व्यवसायी पनि हुनुहुन्छ।
हजुर हजुर।
भोलिको दिनमा एयरलाइन्सहरूले टिकट महँगोमा बिक्री गर्ने अथवा टिकटमा कालोबजारी हुने, यात्रुहरू ठगिने अथवा टिकट नपाइने, हाहाकार हुने अवस्था पनि होला नि त, होइन?
अब यो नवराज सर, एउटा कुरा चाहिँ के हुन्छ यसमा भनेदेखि डिमान्ड एन्ड सप्लाईको कुरा त जहाँ पनि लागु हुन्छ, यो इकोनोमिक्सको थ्योरी नै हो। तर हामीले चाहिँ नि उहाँहरूको एउटा कमिटमेन्ट उहाँहरूले मन्त्रालयमा पनि गएर गर्नुभएको छ, सरकार समक्ष पनि गर्नुभएको छ। हामी व्यवसायीहरूको बिचमा पनि एउटा कमिटमेन्ट के भएको छ भने हामीले चाहिँ नि रिजनेबल भाडामा उडाउँछौँ भनेर चाहिँ नि एयरलाइन्सका साथीहरूले पनि भन्नुभएको छ। र जस्तै पर्यटक जो के अरे बसहरूले पनि, जुन पर्यटकका चाहिँ नि सवारी साधनहरूले पनि हामी बिचमै चाहिँ नि हाम्रै मेम्बरहरू पनि छन् त्यसमा, उहाँहरूले पनि हामी चाहिँ नि रिजनेबल रेटमा चाहिँ नि गाडी गुडाउँछौँ, हामीलाई गाडी गुडाउनु दिनु पर्यो, हाम्रो गाडी कुहिएर थन्केर बस्यो भन्ने अवस्था छ। त्यस कारणले एयरलाइन्सले पनि मैले अघि नै भनिसकेँ, मन्त्रीज्यू कहाँ जानुभन्दा अगाडि, माननीय मन्त्रीज्यू कहाँ जानुभन्दा अगाडि मैले एयरलाइन्सका साथीहरूसँग पनि सल्लाह गरेको छु र त्यो अनुसार चाहिँ नि उहाँहरू रेडी हुनुहुन्छ र उहाँहरूले चाहिँ नि आफूले गरेको कमिटमेन्ट फुल्ली चाहिँ नि पालना गर्नुहुन्छ भने मलाई चाहिँ विश्वास छ।
जस्तो नेपालका एयरलाइन्सहरूको दबावमा अथवा एयरलाइन्स कम्पनीका मालिकहरूको दबावमा, सञ्चालकहरूको दबावमा अलि बलिया र पहुँचवाला भएको हुनाले कतै मन्त्रीज्यूलाई दबाब दियो कि भन्ने प्रश्न उठिरहेको हुनाले मैले प्रश्न गरेको अध्यक्षज्यू।
होइन, त्यसमा दबाब मान्नुपर्ने कुरै छैन। मैले अघि नै भने नि, सबभन्दा ठुलो चाहिँ समय बलवान हो, समयको दबाब हो। यो कुनै के अरे व्यवसायीहरूको अलिअलि चाहिँ दबाबको चाहिँ प्रभाव पर्यो होला।
तर आन्तरिक उडान सञ्चालन गर्दै गर्दा स्वास्थ्य प्रोटोकललाई कसरी ख्याल गर्ने, होइन? मैले एक दुईवटा प्रश्न आज पनि भने स्वास्थ्य कर्मीहरूसँग बिहान पनि छलफल गरेँ, उहाँहरूले केही गम्भीर प्रश्नहरू उठाउनु भएको छ भने यात्रुहरूको पिसिआर परीक्षण एक नम्बर हुन्छ कि हुँदैन, त्यो सम्भव छ कि छैन एउटा प्रश्न, अथवा फेस सिल, मास्क, सेनिटाइजर, पन्जा लगायतका अत्यावश्यक वस्तुहरूको प्रयोग हुन्छ कि हुँदैन, अथवा पाइलटहरू अथवा को पाइलटहरू अथवा एयर होस्टेज अथवा एयरपोर्टका कर्मचारी, एयरलाइन्सका कर्मचारीहरूको पनि पिसिआर परीक्षण भएको छ कि छैन, अथवा उहाँहरू पनि सङ्क्रमित कतै हुनुभएको छ कि अथवा छैन कि, अथवा यो विषय त अन्यल रह्यो नि, होइन?
हजुर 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 हजुर। अब यो कर्मचारीको हकमा, त्यो सम्पूर्ण फ्लाइटको कर्मचारीको हकमा, चाहे त्यो के अरे ग्राउन्ड ह्यान्डलिङ गर्ने हो, चाहे जहाजका कर्मचारी हुन्, एउटा कुरा के छ भनेदेखि पिसिआर रिपोर्टको चाहिँ नि म्याद कतिसम्म त, अब कतिचोटि गर्ने त। त्यस कारणले के भने सबभन्दा पहिलो कुरा चाहिँ प्रिकसन नै लिने हो, एसओपी फलो नै गर्ने हो, मैले चाहिँ त्यसरी लिन्छु। र अर्को कुरा चाहिँ नि जहाँसम्म यो पन्जाको कुरा के भने अब हामी चाहिँ मेटलबाट चाहिँ नि सर्छ भन्ने कुरा गरे हुँदाखेरिमा पन्जा लाउनु पर्ने भन्ने कुरा छ। तर अब कति कुराहरू त हेल्थ विज्ञहरूले, स्वास्थ्य विज्ञहरूले पनि सजेस्ट गरेका छ नि त, के अरे अब सेनिटाइजरमै चाहिँ नि केमिकल छ, के अरे सेनिटाइजर हातमा लाउँदाखेरि हातको चाहिँ नि इम्युन पावर चाहिँ नि के अरे त्यसले चाहिँ नि के अरे क्षय गर्छ। अनि त्यसपछि मास्क लगाउँदाखेरिमा अर्को चाहिँ नि के अरे श्वास प्रश्वासमा अप्ठ्यारो पर्छ भनेर त्यो अर्को कुरा पनि त छ नि त्यहाँ।
अध्यक्षज्यू, जस्तो फेरि मैले सके नागरिकहरू प्रश्न भएको हुनाले सोधेको मैले, यो वास्तवमा आवश्यकता होला आफ्नो ठाउँमा, तर के छ भन्दाखेरि एयरलाइन्स कम्पनीहरूले भोलि कतिको ख्याल गर्छन्।
हजुर
अहिले विदेशबाट आउने नेपाली यात्रुहरू अथवा नेपाली युवाहरू जसरी महँगो टिकटको मारमा परेका छन्, अथवा क्वारेन्टिन भनिएको छ, होटलमा राख्ने भनेको छ, महँगो होटलमा राख्ने भनेको छ, भोलिको दिनमा कतै हाम्रो आन्तरिक उडानमा त्यस्तै हालत त हुने होइन नि?
हजुर हजुर। हाम्रो आन्तरिक उडानमा नौला सर त्यो त्यति साह्रो हुँदैन, किनभनेदेखि हामी कहाँ चाहिँ सबै फ्लाइटमा पनि जाँदैनन्, ग्राउन्ड पनि खुल्ने भएपछि, रोडको बाटो पनि खुल्ने भएपछि त्यसमा चाहिँ डिस्ट्रिब्युसन हुन्छ। डिस्ट्रिब्युसन हुँदाखेरिमा त्यति समस्या हुँदैन र एयरलाइन्सहरूले हामीलाई चाहिँ अहिलेसम्म उहाँहरूसँग मिटिङ गर्दा सरसल्लाह गर्दाखेरिमा चाहिँ बारम्बार हामी मिटिङ बस्दाखेरिमा उहाँहरूले एउटा कमिटमेन्ट के गर्नुभएको छ भने हामी रिजनेबल भाडाभन्दा बढी लिँदैनौँ र हामी यात्रुलाई चाहिँ ठग्दैनौँ भन्ने कुरा चाहिँ उहाँहरूले कमिटमेन्ट गर्नुभएको छ। र इन्टरनेसनलमा जस्तो चाहिँ डोमेस्टिकमा चाहिँ त्यो के अरे त्यो कार्डलिङ र चाहिँ मोनोपोली सेटिङ चाहिँ हुँदैन भन्ने मलाई चाहिँ पूर्ण विश्वास छ।
भनेपछि हवाई टिकटमा कार्टेलिङ हुँदैन, कालोबजारी पनि हुँदैन, होइन त?
यो डोमेस्टिकमा चाहिँ त्यो लेभलसम्म जाँदैन, त्यो चाहिँ कन्फर्म छ।
त्यो लेभलभन्दा अलिक कम चाहिँ हुन्छ।
अब केही मात्रामा त होला कुनै सेक्टरमा चाहिँ जस्तै के अरे म एउटा एक्जाम्पलको लागि भनौँ, अब सिजन आउँदैछ, यदि टुरिस्ट पनि आउने नेपालीहरू पनि जाने हुँदाखेरिमा जस्तै हिमाली भेगका चाहिँ सेक्टरहरूमा के छ भने जुन जहाजको क्यापासिटी पनि 18 सिटको जहाज मात्रै जान्छ, अनि मान्छेको चाप भयो भने त्यहाँनिर चाहिँ नि अलिकति चाहिँ नि अब प्राइस जथाभाविक हुन्छ कि भन्ने हामीलाई पनि डर छ। त्यसलाई एउटा संयन्त्र बनाएर चाहिँ त्यसलाई चाहिँ नि के अरे नियन्त्रण गर्नुपर्छ।
जस्तो अध्यक्षज्यू, अहिले केही जिल्लाहरू बढी सङ्क्रमित भएको अवस्था पनि छ, काठमाडौँ उपत्यकै बढी सङ्क्रमित भएको अवस्था छ। यी एउटा सङ्क्रमित जिल्लाबाट अर्को ठाउँमा जाँदाखेरि यात्रुहरूको सुरक्षा र त्यसै गरी प्रबन्धको विषयमा ख्याल गरेनौँ भने त भोलिको दिन झन् विकराल हुन सक्छ कि भन्ने आशंका त छ नि त, होइन?
मैले फेरि पनि एक्जाम्पल नवराज सर के दिन चाहन्छु भने हामीले प्रिकसन लिने हो। अब सङ्क्रमित ठाउँ भनेको चाहिँ नि जिल्ला मात्रै होइन, एउटा टोल होला, कुनै एउटा एरिया होला, तर मैले चाहिँ देख्दाखेरिमा यो सङ्क्रमित भनेको चाहिँ के हो भने अब जस्तै भनौँ न नेपालगञ्जमा सङ्क्रमित भयो भनेर
जस्तो तराईका जिल्लाहरूमा बढी जान्छौँ कि पहाडी जिल्लाहरूमा जान्छौँ कि हिमाली जिल्लामा जान्छौँ कि कहाँ जहाँ कम सङ्क्रमित भएको ठाउँमा जान्छौँ कि, यो भन्ने विषयमा केही कुराहरू आएको छैन।
होइन, यो कम सङ्क्रमित ठाउँहरूको चाहिँ नि जहाज अहिले जहाज खोल्ने भनेको छ, जहाज कुन सेक्टरमा कति खोल्ने भन्ने कुरा त सबै निर्णय भइसकेका छैन र 100% अहिले क्यापासिटीमा उड्दा पनि उड्दैन। जस्तै दिनमा चाहिँ 300 फ्लाइटहरू डोमेस्टिक उड्थ्यो भने अहिले त्यो 300 फ्लाइट उड्नेवाला पनि छैन। अब बिस्तारै गरेर के अरे सुरु गर्दै गरेर सङ्क्रमित कम भएको जिल्लाहरूमा चाहिँ जाने भन्ने कुरो गरेको छ। र अर्को कुरा चाहिँ अहिले कमसेकम त्यही 30-40% चाहिँ नि सुरुमा चाहिँ नि फ्लाइटहरू उड्छ र जहाँ जहाँ जुन जुन ठाउँमा चाहिँ नि अलिकति बढी चाप छ ती ठाउँहरूमा उड्छ र सङ्क्रमित कम भएका जिल्लाहरूमा उड्छ। त्यस कारणले बिस्तारै गर्दै जाँदाखेरिमा हामीलाई, मैले अघि पनि भने, यो फेरि पनि दोहोऱ्याउन चाहन्छु, समयले हामीलाई चाहिँ नि त्यहीबाट सिकाउँछ।
एउटा कुरा भन्नु, जस्तो अघि यहाँले भन्नुभयो आन्तरिक पर्यटन प्रवर्धन हुन्छ भन्दै गर्दाखेरि एउटा प्रश्न अध्यक्ष, एउटा प्रश्न सोध्नु मन लाग्यो मलाई।
हजुर हजुर
जस्तो छिमेकी मुलुक भारत चाहिँ बढी सङ्क्रमितहरूको चाहिँ अहिले देश बनेको छ अथवा हामीसँग जोडिएको पनि छ, कतै हामी आन्तरिक पर्यटनको कुरा गर्दै गर्दा छिमेकी मुलुकबाट आउने भारतीय पर्यटक भनौँ अथवा भारतीय नागरिकहरूलाई कसरी उडाउँछौँ, त्यसको सुरक्षा प्रबन्ध कसरी हुन्छ, प्लेन उडाउँदैमा भोलिको दिनमा समस्या आउने हो कि भन्ने चिन्ता छ नि त।
हजुर हजुर हजुर
भारतीयहरू पनि आउन सक्छन्, ठुलो सङ्ख्यामा धार्मिक पर्यटक आउन सक्छन् होइन, अथवा विभिन्न देशका पर्यटकहरू आउन सक्छन्।
हजुर हजुर।
अलि बढी सरकारले ख्याल गरेन कि भन्ने लाग्दैन र भारतीय पर्यटकहरूको सम्बन्धमा?
होइन, विदेशबाट आउनेको हकमा त इन्डियाबाट आउनेको हकमा पनि पिसिआर रिपोर्ट त चाहियो। र जुन यहाँको चिन्ता चाहिँ नि के हो भनेदेखि जस्तै बोर्डर नजिकका चाहिँ नि एयरपोर्टहरूबाट चाहिँ नि यदि भारतीय पर्यटक आयो भने उनीहरूको चाहिँ नि पिसिआर हुन्छ कि हुँदैन भन्ने कुरामा पिसिआर रिपोर्ट लिइन्छ र उनीहरूलाई चाहिँ नि त्यसरी जथाभावी ल्याइँदैन। त्यो कुरा चाहिँ नि अलरेडी भइसकेको छ होइन। र जहाँसम्म चाहिँ नि यहाँको चिन्ता चाहिँ नि जुन भारतीयहरूमा भारतमा चाहिँ नि बढी सङ्क्रमण भएको कुरा छ, अहिले भारतीयहरू त्यसरी धार्मिक क्रियाकलापको लागि चाहिँ नि हामी कहाँ चाहिँ नि आउँछन् भन्ने हामीले एजम्सन पनि गरेका छैनौँ। र त्यस्तो खालको चाहिँ नि भयो भने हामीले फेरि चाहिँ बसेर सल्लाह गरेर पिसिआर रिपोर्ट नभएको त आउनै पाएन। त्योभन्दा माथि पनि यदि चाप बढ्न थाल्यो भने हामीले अर्को निर्णय पनि गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ नि सबै व्यवसायी र सरकारले चाहिँ नि त्यति बेला फेरि के अरे बसेर चाहिँ नि सल्लाह गर्नुपर्ने हुन्छ।
मेरो प्रश्न भनेको पर्यटन मन्त्रालय र अथवा पर्यटन मन्त्रीले लोकप्रिय निर्णय त गर्नुभयो, तर पर्याप्त सुरक्षा पर्याप्त तयारी चाहिँ नगरेको देखिन्छ नि त, होइन?
हजुर, अब यो तयारी चाहिँ नि के हो भनेदेखि स्वास्थ्य मन्त्रालय हामी कहाँ के छ भनेदेखि यो कहिलेकाहीँ चाहिँ नि इन्टर मिनिस्ट्री चाहिँ नि प्रब्लमहरू पनि छ है। अब जस्तै चाहिँ नि अब विदेशी ल्याउन पर्यो, विदेशीलाई खोल्न पर्यो भन्दाखेरिमा अब के अरे उता होम मिनिस्ट्रीले चाहिँ नि के अरे रेस्ट्रिक्सन गर्ने, किनभने अनएराइभल भिसा नदिने भन्ने कुरा, अब यी कुराहरू इन्टर मिनिस्ट्री चाहिँ नि अलिकति कम्युनिकेसन र कोअर्डिनेसन कम भएको चाहिँ अझै पनि हामी देख्छौँ। तर स्वास्थ्य मन्त्रालयले जति प्रिपरेसन गर्नुपर्ने त्यति चाहिँ गरेको छैन। तर पर्यटन मन्त्रालयले चाहिँ नि यो हचुवाको भरमा छिटो निर्णय गर्यो भन्ने कुरा चाहिँ लाग्दैन, किनभने यो चाहिँ अहिले समसामयिक र सही टाइममा समय अनुसार नै निर्णय भएको चाहिँ मलाई चाहिँ विश्वास लाग्छ सर।
अध्यक्षज्यू, तपाईँले धेरै महत्त्वपूर्ण कुरा राख्नुभयो, समय पनि दिनुभयो र सुरक्षा प्रबन्ध र यात्रुहरूको सुरक्षामा पनि ख्याल गर्नुहोला भन्दै तपाईँसँग बिदा माग्छु। तपाईँको समयको लागि धन्यवाद अध्यक्षज्यू।
यहाँलाई पनि धन्यवाद हजुर, नमस्कार।
दर्शकवृन्द, आजको नियमित प्रस्तुति 6 प्रश्नमा सरकारले भर्खरै निर्णय गरेको असोज 5 गतेदेखि आन्तरिक उडान सञ्चालन गर्दैछ, तर आन्तरिक उडानको लागि पर्याप्त तयारी गर्नको लागि पर्यटन मन्त्रालय, त्यसैगरी गृह मन्त्रालय र स्वास्थ्य मन्त्रालयको तयारी पुगेको पुगेन र निजी क्षेत्रका व्यवसायहरू पनि त्यो अनुसार तयारी छन् कि छैनन्, एयरलाइन्सहरूले सुरक्षा प्रबन्ध कसरी गर्दैछन्, स्वास्थ्य प्रोटोकललाई कसरी ख्याल गरिँदैछ, यात्रुहरूको सुरक्षामा कसरी ध्यान दिँदैछ सरकारले भन्ने विषयमा आज हामी छलफल गऱ्यौँ। आजको छलफलमा जोडिनु भएको थियो नेपाल एसोसिएसन अफ टुर एण्ड ट्राभल एजेन्ट्स नाटाका अध्यक्ष अच्युत गुरगाँई। नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामी पनि बिदा माग्छौँ। नमस्कार।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।